दर्शकवृन्द नमस्कार। बल्ल आयो ओली देउवा प्रचण्डको होस उडाउने खबर। दर्शकवृन्द, रवि बालेन बीचको एकतामा हस्ताक्षर आज, अन्तिम खाका बनाउन सोडिङ वाग्लेको इन्ट्री। दर्शकवृन्द, रवि र बालेन बीच भेटवार्ता हुँदै। दर्शकवृन्द, जेनजी विद्रोह आधा सर्कल हो, पुरा हुनै बाँकी नै छ। आखिर कसले भन्यो त यस्तो? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, रवि बालेन हर्क र कुलमान परीक्षण भइसकेको पात्र नयाँ होइनन्, शङ्कर पोखरेलको भनाई। आज दिनभर तराईमा हुसु। दर्शकवृन्द, जीप र अटो ठोकिँदा एकजनाको मृत्यु। निर्वाचन 68 दिन बाँकी, प्रतिनिधिसभा सदस्यका लागि मतदान गर्ने यी हुन् अस्थायी मतदाता। र जेनजी घाइतेको उपचार 81 अस्पतालमा, 22ले मात्रै पठाए 7 करोडको बिलबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको एकतामा हस्ताक्षर आज हुने भएको छ। शुक्रबार साँझसम्म सहमतिमा सम्झौता तयारी गरे पनि नेताहरूको व्यस्तता र केही प्राविधिक कारणले शनिबारका लागि सरेको सहमतिको कार्यदलमा रहेका राजसभा सचिवालय सदस्य शिशिर खनालले जानकारी दिएका छन्। दर्शकवृन्द, दुई नेता बीचको सहमति शनिबार हस्ताक्षर हुन्छ खनालले भने त्यसको केही दिनपछि घोषणा सभा हुन्छ। अहिले सहमतिको अन्तिम खाकाको प्राविधिक काम सक्न दुवै पक्षका नेताहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। दर्शकवृन्द, अहिलेको राजसभा पदाधिकारी टिम कुनै परिवर्तन हुने छैन। राजसभाको तर्फबाट सहमतिको गृह कार्यका लागि उपसभापति डाक्टर सोडिम वाग्ले, सचिवालय सदस्य शिशिर खनाल, केन्द्रीय सदस्य असीम शाह तथा बालेनका तर्फबाट सल्लाहकार कुमार बेन सहभागी भएका छन्। यो सँगै दर्शकवृन्द, एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्टलाई ठुलो धक्का पुग्ने देखिएको छ। दर्शकवृन्द, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह बालेनबीच आज भेटवार्ता हुने भएको छ। राजसभा र बालेनले अगाडि सारेको देश विकास पार्टीबीच एकता प्रयासलाई निष्कर्षमा पुर्याउन लामिछाने र शाहबीच आज भेटवार्ता हुने राजसभा एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, ती नेताका अनुसार भेट कहाँ र कुन समय हुने भन्ने बारे टुङ्गो लागेको छैन, तर आजै निर्णयमा पुग्ने गरी दुईजनाबीच वार्ता हुनेछ। सहकारी सम्बन्धी ठगी मुद्दामा धरोटीमा रिहाई भएपछि लामिछाने वैकल्पिक शक्तिलाई ऐक्यबद्धता गर्नमा सक्रिय रहेका छन् भने मेयर बालेन पनि राजनीतिमा आउने घोषणा गरेर भेटघाटलाई तीव्र दिएका छन्। दर्शकवृन्द, लामिछाने र बालेनबीच यस अघि 3 पटक भेट भइसकेको छ। यसअघि भेटवार्तामा एकता गर्ने सैद्धान्तिक निर्णय भए पनि केही केही कुरामा सहमति जुटेको छैन। एकतापछि पार्टीमा हुने चुनाव जानु अघि उम्मेद्वार बाँडफाँड र चुनाव चिन्ह लगायत विषयमा सहमति जुटेको छैन। यी विषय सहमति जुटाउनका लागि राजसभाको दोस्रो तहका नेता र बालेन प्रतिनिधि शुक्रबार रातिसम्म छलफल जुटेका थिए। दोस्रो तहका नेताहरूले एकताको मस्यौदा तयार गरे पनि खास गरी बालेनबाट ओके हुन बाँकी रहेको छ र आज भेटवार्ताबाट अन्तिम निष्कर्षमा पुग्ने बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, यता नेकपा एमाले महासचिव शङ्कर पोखरेलले राजनीतिमा नयाँ र पुरानो बहस निर्थक भएको बताएका छन्। उनले सामूहिक चुनाव मार्फत नेपाललाई समेत बङ्गलादेश जस्तै बनाउन हिँडेकाहरू असफल हुँदै गएपछि पुराना पार्टीले हराउन नयाँहरू मिल्नुपर्छ भन्ने धारणा अघि सारिएको तर्क गरेका छन्। राजसभाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ एउटै पार्टी बनाउन कसरत गरिरहेको सन्दर्भमा उनको भनाइ आएको हो। राजनीतिमा पुरानो र नयाँ भन्नु कुनै अर्थ हुँदैन, त्यहाँ एजेन्डा र गन्तव्य विशेष अर्थ र महत्त्व हुन्छ, उनले फेसबुकमा लेखेका छन्। नीतिविहीन र एजेन्डाविहीनहरूलाई नयाँको पगरी गुथाउँदैमा राजनीतिक विकल्प तयार हुन्छ भन्नु भ्रम मात्रै। उनले पार्टीहरूको इतिहास पुरानो हुन सक्ने तर नीति र नेतृत्व समय अनुसार अदावधिक भइरहँदा पार्टी सधैँ जीवन्त र सान्दर्भिक रहने बताएका छन्। त्यसैले लामो इतिहास भएका राजनीतिक दलहरू समेत कहिले पुराना हुँदैनन्, किनकि उनीहरू समय अनुसार अदावधिक भइरहन्छन्। जुन राजनीतिक दल समय अनुकूल चल्न सक्दैन तिनै दलहरू मात्र समाप्त हुन्छन्। नेपाली राजनीतिमा यस्ता दृष्टान्त प्राप्त छन्, पोखरेलले भनेका छन्। दर्शकवृन्द, उनले एमाले नेपालका राजनीतिक दलहरूमध्ये नीति र नेतृत्वलाई निरन्तर परिमार्जन गर्दै आएको पार्टी भएको पनि दावी गरेका छन्। यससँग वर्तमान मात्र होइन भविष्यको नेतृत्व गर्ने स्पष्ट सोच र सङ्कल्प छ। एमाले केही जीवान्त र सान्दर्भिकताबाट डराएकाहरूले नयाँहरू मिल्नुपर्छ भन्ने कुरा उठाइरहेका उनको तर्क रहेको छ। आखिर बालेन र रविसँग एमाले डराएको हो त किन यस्तो भने?
यो पछि बुझ्दै जाने कुरा हो। दर्शकवृन्द, नेपाली राजनीतिको लागि यो नयाँ रुबी बालेन हर्क साम्पाङ वा कुलमान प्रश्न भन्दै उनले भनेका छन्, उनीहरू सबै नेपाली राजनीति र राज्य सत्तामा कुनै न कुनै हिसाबले परीक्षण भइसकेका पात्र हुन्। जहाँसम्म जेनजीका नाममा चर्चित बनेको जेनजेड समूहको सन्दर्भ छ, यो कुनै सङ्गठित शक्ति होइन, यो एउटा उमेर समूह मात्र। यो जो सूचना र प्रविधिको विकाससँग हुर्किएको यो समूहलाई जननिर्वाचित सत्ताका विरुद्ध प्रयोग गर्न सकिन्छ भन्ने सोच पुँजीवादी साम्राज्यवादीहरूले बनाएको सोच भएको पनि पोखरेलको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, देशभर पश्चिम वायुको आंशिक प्रभाव रहेको छ। हाल तराईका केही स्थानहरूमा हुस्सु कुहिरो लाग्नुका साथै गण्डकी कर्णाली सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु कुहिरो रहनेछ। कर्णालीको सुदूरपश्चिम प्रदेश लगायत गण्डकी र लुम्बिनी प्रदेश पहाडी भूभागमा आंशिक बदली रही बाँकी पहाडी तथा हिमाली भूभाग मौसम मुख्यतः सफा रहने महाशाखाको अनुमान रहेको छ। दर्शकवृन्द, त्यस्तै आज राति तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु रहनेछ भने गण्डकी र कर्णाली प्रदेश पहाडी तथा हिमाली भूभाग आंशिक बदली रही बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। दर्शकवृन्द, आजको दिनभर तराईमा हुस्सु र लाग्ने छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, डडेलधुराबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, डडेलधुराको रामपुरमा अटो र जीप ठोकिँदा एकजनाको मृत्यु भएको छ। शुक्रबार राति 8:30 बजे आलिताल गाउँपालिका 4 जल्टुडामा म 1 च 441 नम्बर जीप र विपरीत दिशाबाट आइरहेको भी नपा 001 ख 0408 नम्बरको अटो ठोकिँदा एकजनाको मृत्यु भएको छ। परशुराम नगरपालिका 10 जोजल्लाका 26 वर्षीय रामबहादुर बराल मगरको मृत्यु भएको दुर्घटनामा आछमको पञ्चदेवल नगरपालिका 3 की 21 वर्षीय सविता थापा मगर गम्भीर घाइते भएकी छिन्। उनको अवस्था गम्भीर भएपछि जोगबुढा अस्पतालबाट थप उपचारका लागि धनगढी रेफर गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख वरुण बहादुर सिंहले जानकारी दिएका छन्। उक्त अटोमा चालकसहित 3 जना सवार रहेका थिए। दुर्घटनापछि अटो चालक गोपाल मगर फरार छन्। जीप चालकले प्रहरीले नियन्त्रण लिएको इलाका प्रहरी कार्यालय जोगबुढाले जनाएको छ। जीपमा सवार 3 जना सकुशल रहेको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौ 23 र 24मा जेनजी आन्दोलन क्रममा 2532 जना घाइते भए। स्वास्थ्य मन्त्रालयको अनुसार घाइतेको 81वटा स्वास्थ्य संस्थाले उपचार गरेको थियो। सरकारले घाइते बिरामीको उपचार निःशुल्क गरेसँगै विवरण पठाउन स्वास्थ्य संस्थालाई अनुरोध गरेको हो। यसैबीच पटक पटक स्वास्थ्य मन्त्रालय स्वास्थ्य संस्थाले बिलसहित विवरण पठाउन ताकेता गर्यो, तर अहिलेसम्म 22वटा स्वास्थ्य संस्थाले मात्रै विवरण पठाएका छन्। मन्त्रालय प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार 22वटा संस्थाले 7 करोड 25 लाखको भुक्तानी माग गरेका छन्। प्रवक्ता बुढाथोकीका अनुसार मन्त्रालय स्वास्थ्य संस्थाहरूले 3 किसिमको जानकारी मागेको थियो। घाइतेको विवरण, स्वास्थ्य संस्थाले निःशुल्क गरेको खर्चको विवरण र सरकारको अनुरोधमा उपचार गरिएको भए बिल विवरण। दर्शकवृन्द, तर 3 महिनाभन्दा बढी समय बितिसक्दा पनि 59 स्वास्थ्य संस्थाले उपचार खर्चको पूर्ण विवरण पठाउन सकेका छैनन्। दर्शकवृन्द, जेनजी आन्दोलनमा घाइते सिंहदरबार अगाडि प्रवक्ता बुढाथोकीका अनुसार मन्त्रालय असोज महिनाको अन्त्यदेखि नै स्वास्थ्य संस्थाहरूले फोनबाट फलोअप गर्दै आएको छ। 81वटा स्वास्थ्य संस्थाले घाइतेको उपचार गरेको जानकारी दिएका थिए र घाइतेको विवरण पनि पठाए। डाक्टर बुढाथोकीले भने 7 पटकभन्दा बढी ताकेता गरियो, तर 22वटा स्वास्थ्य संस्थाले मात्रै खर्चको विवरण पठाएका छन्। मन्त्रालय स्वास्थ्य संस्थाहरूले पटक पटक भर्चुअल बैठक मार्फत आग्रह गरे पनि सबैबाट समय विवरण आएको छैन। किन स्वास्थ्य संस्थाले विवरण पठाउन ढिलाइ गरे भन्ने प्रश्न बुढाथोकी भन्छन्। कतिपय अस्पतालले आकस्मिक अवस्थामा उपचार गर्नु पर्दा रेकर्ड राख्न नसकेको भन्छन्। कोहीले विवरण मिलाउँदै गरेको जवाब दिएका छन्। स्वास्थ्य संस्थाले महिनौ बितिसक्दा खर्चको विवरण नपठाउँदा भुक्तानी प्रक्रिया समस्या भएको डाक्टर बुढाथोकीको भनाइरहेको छ।